युवा तथा खेलकुद मन्त्रालय यस अन्तर्गत रहेको राष्ट्रिय खेलकुद परिषद राखेप र नेपाल ओलम्पिक कमिटी एनओसी बीच पछिल्लो समय विवाद बढ्दो छ। यही विवादका बीच मंगलबार मन्त्रालय र एनओसी दुवैले छुट्टा छुट्टै 20औं एसियाली खेलकुदमा सहभागिताका लागि खेल दर्ता भएको सार्वजनिक गरेपछि अन्योल झन बढेको छ। यसको सबभन्दा बढी मारमा एसियाली खेलकुदको तयारीमा रहेका खेलाडी परेका छन्।
The world comes together at Sharda University.
मंगलबार दिउँसो एनओसीले अर्को वर्ष जापानमा हुने 20औं एसियाली खेलकुदमा नेपालको सहभागिताका लागि 30 खेल दर्ता भएको जानकारी दियो। एसियाली खेलकुदमा सहभागिताका लागि सूची माग गर्दा मन्त्रालय र राखेपबाट कुनै जवाफ नपाएपछि राष्ट्रिय खेल सङ्घलाई पत्राचार गरेर 30वटा खेल दर्ता गरेको एनओसीले पत्रकार सम्मेलनमा जानकारी दियो।
ओलम्पिक चार्टर आर्टिकल 27(3) राष्ट्रिय खेलकुद विकास ऐन 2077 को परिच्छेद 8 को दफा 37 नियमावली 2079 को परिच्छेद 4 को 14 च को व्यवस्थालाई ध्यानमा दिँदै एसियन गेम्समा रहेका नेपालमा खेलिरहेका सबै खेलकुदका सङ्घहरूलाई आफ्नो खेल सहभागी गराउनको लागि जुन 30 भित्र ओलम्पिक कमिटीमा पत्राचार गर्न पत्र पठाएको थियौँ। तल उल्लेखित खेल सङ्घहरूले खेल दर्ता गर्न पत्र लेखी पठाएको हुँदा तोकिएको अन्तिम मितिसम्म आएको 30 खेलहरू दर्ता भएको बेहोरा सबैलाई जानकारी गराउँदछु।
तर त्यसको एक घण्टा पनि नबित्दै मन्त्रालयले विज्ञप्ति जारी गर्दै एसियाली खेलकुदमा सहभागिताका लागि 31 खेल दर्ता गराएको सार्वजनिक गर्यो। सरकारले अवैध घोषणा गरिसकेको वर्तमान एनओसी कार्यसमितिलाई ओलम्पिक गतिविधिमा रोक लगाएको र त्यहाँबाट भएका काम मान्य नहुने विज्ञप्तिमा उल्लेख छ। दुवै निकायले सोमबारसम्मको समयसीमाभित्र नै खेल दर्ता गराएको दावी गरेका छन्। यसरी एउटै देशको खेलकुदका दुई महत्त्वपूर्ण निकाय मन्त्रालय र एनओसीको फरक फरक धारणा आउँदा त्यसको प्रत्यक्ष मारमा खेलाडी परेका छन्, जो मिसन 2026 को तयारीमा व्यस्त छन्।
स्वच्छ भएर चाहिँ राम्रोसँग ट्रेनिङ गरौँ, त्यसपछि आएर जुन खालको एउटा उच्च मनोबलका साथ चाहिँ प्रशिक्षण गरेर उच्च मनोबलका साथ चाहिँ प्रदर्शन गरौँ भन्ने खालको जुन खालको एउटा सोच राखेको खेलाडीलाई पनि यसले चाहिँ मानसिकतामा चाहिँ केही न केही असर चाहिँ पक्कै पनि पारेको छ। किनभने हामी त प्रत्यक्ष रूपमा खेलाडीसँग जोडिएको कारणले गर्दाखेरि अहिले पनि खेलाडीहरूका के कुराहरू आउँछन् भने यही सन्दर्भमा डेली न्युजहरू यो आइरहेछ। त्यसपछि आएर जुन खालको एउटा यो विवादका कुराहरूले गर्दाखेरि खेलाडीहरूमा चाहिँ नि एकदमै निराशा छाएको चाहिँ हामीले पाएका छौँ। यसले चाहिँ भोलि नेपालले सहभागिता जनाउन पाइहाले तापनि त्यहाँको पर्फर्मेन्समा चाहिँ धेरै असर गर्छ जस्तो मलाई लाग्छ।
कुनै पनि प्रतियोगिताका लागि राखेप अन्तर्गत सम्बन्धित राष्ट्रिय खेल सङ्घले तयारी गर्छन्। यसका लागि आवश्यक बजेटदेखि प्राविधिकसम्म पनि राखेपले नै उपलब्ध गराउँछ। तर अन्तर्राष्ट्रिय सहभागिताका लागि समन्वय गर्ने जिम्मेवारी एनओसीको हो। महत्त्वपूर्ण निकायमा बसेका पदाधिकारीको लडाईँले 20औं एसियाली खेलकुदमा नेपालको लक्ष्य पूरा नहुने खेलकर्मीको चिन्ता छ।
जुन प्रकारको एक्टिभिटिज भइरहेछ ओलम्पिक कमिटी र स्पोर्ट्स काउन्सिलको बिचमा, त्यसले गर्दाखेरि हामी डिस्टर्ब भएकै छौँ। किनभने हामी एउटा मिसन बोकेर हिँडेका छौँ, मिसन 26मा मेडल ल्याउने भनेर हिँडिरहेका छौँ। त्यो मेडल ल्याउनका लागि एक्लो खेलाडी र एक्लो म्यानेजमेन्ट र एक्लो कोचले चाहिँ मात्रै गर्न सकिँदैन। यो सबै प्रकारको इन्भाइरोमेन्ट राम्रो हुनुपर्छ। त्यसमा Olympic committee, sports council, ministry, खेलाडी, कोच, अभिभावक, मिडिया, मैले पहिलेदेखि भन्ने आएको छु कि यो सबैको सम्मिश्रणले एउटा राम्रो वातावरण बन्छ र राम्रो वातावरण मिलिसकेपछि अनि त्यसपछि राम्रो मेडल आउँछ कि।
घरेलु खेलकुद व्यवस्थापन र सञ्चालनको जिम्मा राखेप र मन्त्रालयको भए पनि अन्तर्राष्ट्रिय सहभागिताको अख्तियार एनओसीलाई छ, जसले अन्तर्राष्ट्रिय ओलम्पिक कमिटी आइओसी र ओलम्पिक कमिटी अफ एसिया ओसिएको मान्यता पाएको छ। त्यो भनेको हालको एनओसी कार्यसमिति नै हो। तर त्यही एनओसीलाई पन्छाएर सरकार आफैले अन्तर्राष्ट्रिय सहभागिताका लागि पहल गर्नु सम्भवतः नेपाली खेलकुदमा पहिलो घटना भएको खेलकर्मीको बुझाइ छ। यद्यपि मन्त्रालयले दावी गरेको 31 खेल दर्ता नभएको चर्चा समेत छ। खेलकुदको नेतृत्वमा रहेकाको प्रतिष्ठाको लडाईँले नेपाली खेलकुदलाई रसातलमा पुर्याउनेछ।